नमस्ते यहाँहरू सबैलाई। पुनः यो रात्रिकालीन समयमा यहाँहरू सबैलाई एचके दर्पणको यो फेसबुक लाइभमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यो रात्रि भोज तथा परिचयात्मक कार्यक्रमको यो श्रृङ्खला रहेको छ। जनसम्पर्क समिति हङकङले आयोजना गरेको यो रात्रि भोज कार्यक्रमको प्रत्यक्ष प्रसारण लिएर हामी उपस्थित भएका छौँ। अहिले हामी हङकङ स्थित याक एन्ड यति रेस्टुरेन्टको यो प्रत्यक्ष लाइभबाट आजको यो कार्यक्रम यहाँहरूमाझ लिएर उपस्थित भएका छौँ। आज हाम्रो यो कार्यक्रममा विशेष व्यक्ति गण्डकी प्रदेशका सभासद माननीय सरस्वती गुरुङ र पत्रकार राजबहादुर गुरुङलाई सँगको यो रात्रि भोज कार्यक्रमको केही यो भर्खरै मात्र रात्रि भोज ग्रहण गरी पश्चात अब हामी औपचारिक कार्यक्रमको लागि यहाँ रेडी हुँदैछौँ। सो जानकारी यहाँहरूलाई म राख्न चाहेँ। फोटो खिच्नु भाइ, फोटो खिचिनु हो, फोटो खिचौँ।
कुनबाट हो, म यता जोडिहाल्नु, सेयर गर्नु भाइ।
अहिले हामी एचके दर्पणको यो फेसबुक लाइभबाट यहाँलाई यो दृश्य सम्प्रेषण गरिरहेका छौँ। अब हामी केही छिनमा नै कार्य समितिबाट यो आजको औपचारिक कार्यक्रम सुरु हुने जानकारी गराउन चाहन्छु। सो दृश्य अहिले हामी यहाँ मैले केही दृश्यहरू यसरी देखाउँदैछु। अहिले यो रात्रि भोज भर्खरै मात्र गर्ने कार्य सकिएको छ। अब औपचारिक कार्यक्रमको लागि तयारी भइरहेको कुरा चाहिँ कार्य समितिबाट आएको छ। 151औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर नेपालबाट यो नारी दिवस, महिला दिवसको अवसरमा नेपालबाट आउनुभएका गण्डकी प्रदेशका माननीय सरस्वती गुरुङ र पत्रकार राजबहादुर गुरुङसँगको यो रात्रिभोज कार्यक्रमको यो परिचयात्मक कार्यक्रम अब सुरु हुन गइरहेको यो जानकारी यहाँलाई म गराउन चाहन्छु र यो हामी अहिले लाइभमा जुटिरहेका छौँ।
कार्यक्रम सुरु गरौँ है। थोरै औपचारिकता, अर्ध औपचारिक जस्तो हुन्छ हाम्रो कार्यक्रम। साह्रै औपचारिक गऱ्यौँ भने पनि बन्धनमा बाँधिए जस्तो हुन्छ हैन। हजुरहरूले आफ्नो अमूल्य समय दिएर आइदिनु भयो। आजको यो कार्यक्रम नेपाली जनसम्पर्क समिति हङकङ भन्छौँ, नेपालको प्रमुख राजनैतिक दल नेपाली काङ्ग्रेसको हङकङ स्थित सङ्गठन नेपाली जनसम्पर्क समिति हङकङले आयोजना गरेको यो कार्यक्रममा चाहिँ हामी आज गण्डकी प्रदेश सभा सांसद माननीय सरस्वती गुरुङज्यू नेपालबाट आउनु भएको छ। हामी एकदमै भाग्यमानी छौँ, उहाँलाई यहाँसम्म ल्याउन धेरै सङ्घ संस्थाहरूले कसरत गर्नुभएको छ। यसमा चाहिँ हामीले पनि एउटा क्रेडिट लिने मौका पाएका छौँ। माननीय ज्यूलाई र उहाँको टिम सम्पूर्णलाई हामी स्वागत गर्दछौँ यो कार्यक्रममा। र यो कार्यक्रम चाहिँ नेपाली जनसम्पर्क समितिले आयोजना गरेको भए पनि हामी सबै छौँ यहाँ, सर्वदलीय जस्तै छौँ, सबै पार्टीमा सबै सङ्घ संस्थामा आबद्ध यहाँ प्रतिनिधिहरू हुनुहुन्छ। म सभापति श्री शैलेन्द्र सिंह बोगटी, कार्य समितिका साथीहरूको तर्फबाट म महामन्त्री खुसी लिम्बू यहाँहरूलाई औपचारिक रूपमा हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रमलाई थोरै औपचारिकता दिन गइरहेको छु। आजको यो रात्रि भोज तथा परिचयात्मक कार्यक्रमलाई औपचारिकता दिनको लागि म नेपाली जनसम्पर्क समिति हङकङका सभापति आदरणीय शैलेन्द्र सिंह बोगटीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। धन्यवाद सभापतिज्यू। सभापतिज्यूलाई केही खदाहरू चाहिन होला, हाम्रो समितिका साथीहरू आएर सहयोग गरिदिनु होला। माननीय सरस्वती गुरुङज्यूको बारेमा अझै धेरै भन्ने विचार थियो, मैले गुगल पनि गरेँ, गुगल चाहिँ अपडेट रहेनछ। माननीयज्यूको गल्ती होइन, गुगलको कमजोरी जस्तो लाग्यो। अब माननीयज्यू चाहिँ पार्टीमा पनि जिम्मेवारी लिनुभएको छ। उहाँ चाहिँ काङ्ग्रेस, नेपाली काङ्ग्रेसको नीति तथा अनुसन्धान प्रतिष्ठानको केन्द्रीय सदस्य हुनुहुन्छ। 2074 सालको चुनावमा उहाँले पोखरा महानगरपालिकाको लागि उपमेयरको लागि उहाँले लड्नु भएको थियो। त्यस्तै उहाँ सञ्चार क्षेत्रमा पनि हुनुहुँदो रहेछ। माननीयज्यू, म पनि सानोतिनो सञ्चारकर्मी नै हो, खुसी लाग्यो हजुरसँग अझै विस्तृत छलफल गरौँला भरे। माननीयज्यूले रेडियो अन्नपूर्ण पोखरामा काम गर्नुभएको, त्यसपछि कास्की आवाज दैनिक, कमु सोता कति म लिम्बूको छोरोले कतिको राइटली प्रोनाउन्स गरेँ गुरुङ भाषा लगायत धेरै सञ्चार क्षेत्रमा माननीयज्यूले काम गरिसक्नु भएको छ। महासमिति सदस्य पनि हुनुहुन्छ। अरू त बिस्तारै भन्दै जाउँला माननीयको बारेमा। आजको लागि चाहिँ यस कार्यक्रमको प्रमुख अतिथि गण्डकी प्रदेशका सभासद आदरणीय सरस्वती गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी माननीयज्यूलाई खदा thank you. चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, यहाँ प्रोप्राइटर हुनुहुन्छ याकुन यतिको, धन्यवाद भाउजू। Thank you भाउजू। अनि माननीयज्यूसँगै आउनुभएको छ नेपाली काङ्ग्रेसकै अर्का हाम्रा विशेष अतिथि हुनुहुन्छ राज बहादुर गुरुङज्यू। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको सूचना तथा सञ्चार प्रचार विभाग को सदस्य हुनुहुन्छ आदरणीय राजबहादुर गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हजुरलाई यता मञ्चमै। धन्यवाद आदरणीय राजबहादुर गुरुङज्यू। आजको कार्यक्रमको फर्म्याट अलिकति बेग्लै तरिकाले गर्दैछौँ। हामी काङ्ग्रेसीहरू कति संजोग पर्छ। अघिल्लोचोटि राष्ट्रिय प्रजातन्त्र दिवस मनाउँदा पनि एक दुईजना काङ्ग्रेसी हाम्रो प्रवक्ताको बर्थडे थियो। आज हाम्रो दुईजना सल्लाहकार नेपाली काङ्ग्रेस जनसम्पर्क समिति हङकङको दुईजना सल्लाहकार द्वय आदरणीय देव गुरुङ र आदरणीय देवराज गुरुङ, उहाँहरूलाई ह्याप्पी बर्थडे भन्दै माननीयज्यूहरूसँगै अगाडि आएर बसिदिन हुन अनुरोध गरेँ। आदरणीय देव गुरुङ उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ, हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ। कानुन सम्बन्धी सहयोग चाहिएमा देव दाईलाई सम्पर्क गर्नुहोला। दाई मिठो गीत पनि गाउनुहुन्छ भन्ने सुनेको छु, म फलो गर्नेछु दाईलाई युट्युबमा। आदरणीय देव गुरुङ दाई। त्यसै गरी देव राजन गुरुङ दाई हजुरलाई पनि ह्याप्पी बर्थडे भन्दै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अनि अघि भनिहालेँ अलिकति बेग्लै बेग्लै फर्म्याट चाहिँ यो महामन्त्रीले बनाउँदैन, केही गल्ती कमजोरीहरू भए चाहिँ माफ गरिदिनु होला। यो समितिले निर्धारण गरेर मैले पाउँछु है, त्यही अनुसार गर्छु। कहिले तल कहिले माथि परिन्छ। हामी हङकङका नेपालीहरू एकदमै ठुलो मनका छौँ, हजुरहरूले कति पनि गुनासो गर्नुहुन्न होला। आज पछि पर्ने नाम पर्ने अघिल्लोचोटि अगाडि परेको थियो होइन, हामी त्यो अनुसार मिलाउँछौँ। अगाडि यो रोमा आएर चाहिँ हामी आजका विशेष अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसीका सचिव आदरणीय टिका गुरुङ राधिकाज्यू, दिदी हजुर अगाडि आइदिनु होला, अझै शोभा बढाइदिउँ कार्यक्रमको। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ हङकङको प्रतिनिधित्व गर्दै आज अध्यक्षज्यू चाहिँ आउनु भएन छ, उपाध्यक्षज्यू उहाँ युवा व्यवसायी हुनुहुन्छ आउनु होला। अनि उहाँ चाहिँ पूर्व महिला समितिको संयोजक पूर्व मिस नेपाल कविता गुरुङज्यू, हजुरले पनि अगाडि आएर पूर्व मिस नेपाल हङकङ अगाडि आइदिनु, एनआरएनए कि सँगै टिम होइन, कविताजी अगाडि आइदिनु होला। यहाँ करुणाजी आउँदै हुनुहुन्छ, त्यसपछि महिलाहरूलाई अगाडि राख्नु। अनि महिला अतिथिहरूको पनि नाम मलाई दिनु होला। उपाध्यक्ष ताहिर खानज्यू कहाँ हुनुहुन्छ? म धेरै सिनियरहरूलाई अतिथिहरूलाई अलिक चिन्दिनँ, मेरो कमजोरी। हामी गैर आवासीय नेपाली सङ्घ हङकङका समिति सदस्य आदरणीय करुणा श्रेष्ठज्यू, उहाँ युवा व्यवसायी पनि हुनुहुन्छ, समाजसेवी। करुणाजी हजुरलाई अगाडि आएर आसन ग्रहण गरिदिनु। म पूर्व हाम्रो समितिका जनसम्पर्क समिति हङकङका पूर्व अध्यक्ष आदरणीय मिन गुरुङ दाईलाई अगाडि आएर, अगाडि नै हुनुहुँदो रहेछ दाई। अनि अर्का सदस्य अर्का पूर्व अध्यक्षज्यू श्री काजी गुरुङज्यू, हजुर पनि अगाडि आइदिनु होला। महासमिति सदस्य काजी गुरुङज्यू सर अगाडि आइदिनु होला। अनि हाम्रा सल्लाहकार नेपाली जनसम्पर्क समिति हङकङका सल्लाहकार समाजसेवी व्यवसायी तमु समाज हङकङको पूर्व अध्यक्ष पनि हुनुहुन्छ आदरणीय कोमल गुरुङज्यू, अगाडि नै हुनुहुँदो रहेछ। त्यस्तै गरी नेपाली जनसम्पर्क समिति हङकङका अर्का सल्लाहकार समाजसेवी व्यवसायी एसिया भेन्चरका म्यानेजिङ डाइरेक्टर आदरणीय विनय शाहज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु होला। विनय सर कहाँ हुनुहुन्छ? नेपाली जनसम्पर्क समिति हङकङका वरिष्ठ सल्लाहकार आदरणीय नेत्र पहराईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गर्नु। त्यसै गरी हाम्रा सल्लाहकार निर पुनज्यू, हजुर पनि अगाडि आइदिनु होला। अगाडि आएर। अनि तमु समाज हङकङका वर्तमान अध्यक्ष आदरणीय नरेन्द्र गुरुङज्यू कताको हुनुहुन्छ, हजुर पनि आइदिनु होला। अगाडि निकै ठाउँहरू खाली छ।
अनि मलाई अतिथिहरू निकै नै हुनुहुन्छ। हङकङ नेपाली महासङ्घका अध्यक्ष आदरणीय रिता गुरुङज्यू भर्खरै पाल्नुभएछ। रिताजी हजुर अगाडि आइदिनु होला, कविताजी र करुणाजीको बिचमा आइदिनु होला। अनि त्यस्तै गरी हामीसँग सहारा क्लबका पूर्व अध्यक्ष आदरणीय दीपक गुरुङज्यू पाल्नुभएको छ, हजुर पनि अगाडि आइदिनु होला। अनि धेरैको सिनियरहरूको नाम म लिने क्रममा छु। आदरणीय हर्क दाई होइन, हर्क गुरुङ दाई उहाँलाई। अनि त्यसै गरी आज हाम्रो काङ्ग्रेसीहरूलाई हामी खोजी खोजी निकाल्दैछौँ घरबाट। ताप्लेजुङ काङ्ग्रेसका महान हस्तीहरू आज दुईजना पाल्नु भएको छ। उहाँहरू चाहिँ 2048 सालदेखि नै ताप्लेजुङ काङ्ग्रेस हुँदै पार्टीमा आबद्ध हुनुहुन्थ्यो, आबद्ध हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म चाहिँ जिउँदो शहीद भन्न चाहन्छु, किनभने मेरो घर वारी एकचोटि ताप्लेजुङमा ठुलो काण्ड भएको थियो। त्यतिखेर दुईजना नेवी सङ्घका सदस्यहरू रूपमान लिम्बू र इन्द्रमान लिम्बू चाहिँ शहीद हुनुभएको थियो। उहाँहरू चाहिँ शहीद हुन परेन, तैपनि हाम्रो भाग्य उहाँहरू बाँच्नु भएछ। आज उहाँलाई मैले बोलाएर ल्याएको छु। हाम्रो आदरणीय बसन्त थेबे लिम्बूज्यू, तपाईँलाई स्वागत छ। त्यसै गरी व्यवसायी समाजसेवी आदरणीय अर्का काङ्ग्रेस जन हाम्रा दाई बालचन्द्र थेबे लिम्बूज्यू, तपाईँलाई पनि हार्दिक स्वागत गर्दछु। सोमपाल समाजको अध्यक्ष आदरणीय याम गुरुङ दाई पनि आउनुभएको छ, धन्यवाद। अनि हामी भगवती गुरुङज्यू, तमु समाज हङकङको कोषाध्यक्षज्यू भगवती गुरुङज्यू, हजुरलाई स्वागत छ। अनि सम्पूर्ण भद्र महिला तथा सज्जन वृन्दहरू, यहाँहरूलाई फेरि पनि स्वागत गर्दै हामी तपाईँहरूको नाम बिचबिचमा लिने प्रण गर्दै अहिलेलाई चाहिँ सम्पूर्ण अतिथिहरूलाई र उपस्थित जनहरूलाई स्वागत गर्नको लागि म नेपाली जनसम्पर्क समिति हङकङका उपाध्यक्ष आदरणीय ओम गुरुङज्यूलाई यस मञ्चमा आएर आफ्नो छोटो स्वागत भाषण गरिदिनु होला। Thank you Om Gurung.
धन्यवाद कार्यक्रम सञ्चालक जनसम्पर्क समिति हङकङका महासचिव खुसी लिम्बूजी। आज जनसम्पर्क समिति हङकङले आयोजना गरेको रात्रि भोज तथा परिचयात्मक कार्यक्रमका सभापति आदरणीय मेरो भाइ शैलेन्द्र सिंह बोगटीज्यू, हाम्रो यस कार्यक्रमको निम्तलाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि गण्डकी प्रदेश सांसद आदरणीय मेरो बहिनी सरस्वती गुरुङज्यू, बहिनी भान्जी भन्नु पऱ्यो, अघि एम दाइले हाम्रो भान्जी हो भन्दै हुनुहुन्थ्यो, त्यस कारणले दाइले भान्जी भएपछि मैले भान्जी भन्छु उहाँलाई, जे भए पनि सम्बोधनको एउटा क्रममा। यस्तै विशेष अतिथि नेपालबाट आउनुभएका हाम्रा भावना राजबहादुर गुरुङज्यू, देशमा आज एउटा जन्मोत्सव मनाउने क्रममा पनि र हाम्रो जनसम्पर्क समितिलाई सधैँ सहयोग गरिरहनुहुने, सल्लाह सुझाव दिनुहुने हाम्रा आदरणीय दुईटा देवदाईहरू एनआरएनए आइसिसीका सचिव टिका दिदीजी, हङकङ नेपाली महासङ्घका अध्यक्ष बहिनी रिता गुरुङज्यू, कविता बहिनी, करुणा बहिनी, हाम्रा आज नारी दिवस पनि भएको हुनाले भगवती बहिनी, हाम्रा बहिनीहरू सम्पूर्ण सबै बहिनीहरू आउनुभएको छ। सबै दिदी बहिनीहरूलाई पनि एकमुष्टै सम्झेर जाएँ मैले। र देशमा बस्नुभएका विशेष अतिथिको आसन ग्रहण गरेर बस्नुभएका विशेष अतिथिज्यूहरू, जनसम्पर्क समिति हङकङका कार्य समितिका सम्पूर्ण साथीहरूलाई म सन्ध्याकालीन जय नेपालको न्यानो अभिवादन भन्न चाहन्छु। आज हामी एउटा सौभाग्य भन्नुपर्छ, हङकङमा नारी दिवसको एउटा अवसर पारेर एनआरएन हङकङ महिला विभागले आयोजना गरेको नारी दिवसको उपलक्ष्यमा एउटा अवसरमा प्रमुख आतिथ्यको भूमिका ग्रहण गर्नलाई आउनुभएका गण्डकी प्रदेशका सांसद, नेपाली काङ्ग्रेसका एउटा युवा सांसद होनहार व्यक्तित्व हुनुहुन्छ। हामीले आज सौभाग्य भन्नुपर्छ, हाम्रो माझमा हामीले पाएका छौँ। र म धेरै नबोलिकन हामी समय पनि आज धेरै खर्च नगरौँ, भोलि सबै काममा जानुपर्ने भएको हुनाले छोटो मेरो यो स्वागत मन्तव्य पनि नगरिकन सबैलाई जनसम्पर्क समिति हङकङको तर्फबाट एकदमै न्यानो अभिवादन, न्यानो स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय नेपाल।
धन्यवाद आदरणीय उपसभापति ओमराज गुरुङज्यू, उहाँले स्वागत मन्तव्य दिएर जानुभएको छ। आजको कार्यक्रममा यहाँ निकै हामी उपस्थित छौँ, 35-40 जना। सामान्यतया परिचयात्मक कार्य नेपालदेखि हाम्रो नेताज्यूहरू आउनुहुँदा यहाँ हङकङमा पनि र अन्य ठाउँमा पनि हामी परिचयात्मक मात्रै नभएर अन्तर्क्रिया जस्तो पनि गर्छौँ। हामीले ब्यानरमा चाहिँ परिचयात्मक भने पनि हामी प्रमुख अतिथिज्यूहरूलाई बोलिसक्नु भएपछि हामीलाई मनमा लागेका कुराहरू उपस्थितजनहरूलाई कुनै न कुनै विषयमा, अहिले नेपालमा अब अहिले राजतन्त्रको आन्दोलन चलिरहेको छ हिजो आज होइन, अनि नेपालमा अब टेबल कार यस र नौको आन्दोलन चलिरहेको, विभिन्न मुद्दाहरूमा तपाईँहरूको जिज्ञासा हुनुहुन्छ। माननीयज्यू यहाँ आएर बोल्नुहुँदा आफसे आफ पुरा पनि होला, तर यहाँहरूलाई अझै पनि जिज्ञासा छ भने भरे आफ्नो आफ्नो ठाउँबाट यहाँहरूले माननीयज्यू बसिसक्नु भएपछि छोटो 5-10 मिनट जस्तो अन्तर्क्रिया गर्नु पनि सक्छौँ, डिपेन्डिङ अन तपाईँहरूसँग प्रश्नहरू भएदेखि। हामी आजको कार्यक्रम छोटो गर्नेछौँ। सम्पूर्ण उपस्थितजनहरूलाई अघि भनिहालेँ, यहाँको कुनै न कुनै रूपमा एउटा सहभागिता तपाईँहरूको भूमिका हुनेछ। अहिलेलाई भने चाहिँ म हङकङ नेपाली महासङ्घका अध्यक्ष आदरणीय रिता गुरुङज्यूलाई यहाँ आएर 2 मिनटमा माननीयज्यूलाई स्वागत गरिदिनु होला। महासङ्घको तर्फबाट गरिसक्नु होला, यो मञ्चमा पनि आएर गरिदिनु होला। आदरणीय रिता गुरुङज्यू।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस नेपाली जनसम्पर्क समिति हङकङले आयोजना गरेको यो रात्रि भोज तथा परिचयात्मक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जनसम्पर्क समिति हङकङका सभापति श्री शैलेन्द्र भोगटेज्यू, त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिरहनु भएको नेपालबाट आउनुभएको आजको यस कार्यक्रमका प्रमुख आकर्षणका केन्द्रबिन्दु गण्डकी प्रदेशका सांसद माननीय श्री सरस्वती गुरुङज्यू, त्यसै गरी उहाँको साथमा आउनुभएको राजबहादुर गुरुङज्यू र ड्यासमा आसीन जनसम्पर्क समितिका विशिष्ट व्यक्तित्वहरू, त्यसै गरी जनसम्पर्क समिति हङकङका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, समितिका सम्पूर्ण साथीभाइहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। म हङकङ नेपाली महासङ्घको अध्यक्ष रिता गुरुङ यहाँहरू सबैजनालाई आज फेरि यो परिचयात्मक कार्यक्रममा भेट्न पाउँदा एकदम खुसी लागेको छ। र कार्यक्रम अब रात्रिभोज तथा परिचयात्मक कार्यक्रम भएको छ। नेपालबाट माननीयज्यू पाल्नु भएको छ। पक्कै पनि नेपालको यो राजनीतिक गतिविधिदेखि लिएर हाल नेपालमा विशेष गरेर गण्डक प्रदेशमा भएका गतिविधिहरू, विकास निर्माणका कुराहरूदेखि लिएर हामी हङकङमा रहेका विदेशीहरूको लागि पनि धेरै राम्रा कुराहरू, सुनौला समाचारहरू पनि उहाँले लिएर आउनुभएको छ भन्ने मैले बुझेको छु। भर्खरै मात्रै उहाँ चाहिँ यो हाम्रो एनआरएन हङकङको चाहिँ महिला विभाग तथा नेपाली महिला सङ्घको आमन्त्रणमा आउनुभएको र हाम्रो यहाँ 8 मार्च अथवा अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा जुन कार्यक्रमको लागि उहाँ पाल्नुभएको थियो त्यो कार्यक्रम पनि हिजो एकदम भव्यताका साथ सम्पन्न भएको छ। तसर्थ आयोजक सम्पूर्ण साथीहरू र त्यसै गरी प्रमुख अतिथि लगायत अब उहाँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो हङकङमा रहेको हाम्रो संस्थाहरूको निमन्त्रणा स्वीकार गरेर आउनुभएर यति राम्रो विशेष कार्यक्रम सम्पन्न गर्नुभएको छ। तसर्थ हामी महिला भएकोले पनि विशेष रूपमा उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। हिजोको उहाँको स्पिच पनि अब एकदमै राम्रो थियो, एकदम इम्पावर गर्ने खालको र एकदम इन्सपायरिङ अनि एकदम हामीलाई प्रेरणा मतलब एकदम प्रोत्साहित किसिमको रहेको थियो र विशेष रूपमा महिला भएको कारणले गर्दा र उहाँको हङकङ बसाइ एकदमै राम्रो होस् भन्ने र उपलब्धिमूलक होस् भनेर म कामना गर्न चाहन्छु। र हामी अब पोखराकै चेली पऱ्यो अनि उहाँसँगको अब एउटा सरस्वतीज्यूसँगको अब नेपालमा हामी एउटा मिडियाकर्मी रूपमा पनि हिँड्यौँ, सामाजिक क्षेत्रमा पनि धेरै कामहरू र यता जातिगत रूपमा पनि तमुदीसँग आबद्ध भएर हामी धेरै हिँडेका थियौँ र संविधान सभाको पहिलो निर्वाचनमा पनि हामी एउटा सञ्चारकर्मीकै हिसाबबाट अब आयोग के पर्यवेक्षककै हिसाबबाट नै एकदमै धेरै खटेर हामीले काम गरेका थियौँ। त्यसैले गर्दाखेरि यो सबै स्मरणहरू हाम्रो पूर्व एकदमै धेरै लामो समय भनौँ अब अहिले अब 2062 सालको बेलाको ताकाको ती कुराहरू अहिले आएर यहाँ परिवर्तन धेरै भइसकेका छन्। ती परिवर्तन बिचमा यो हाम्रो नेपाली कङ्ग्रेसले गरेको कुराहरू पनि एकदम धेरै राम्रो छ। अब जहिले जहिले अब इतिहासमा जति पनि यो कुराहरू इतिहासमा चाहिँ राजनीतिक परिवर्तनहरू भएको छ त्यसमा चाहिँ मूल नेतृत्व नेपाली काङ्ग्रेसले गरेको इतिहास त एकदम घाम जस्तै छर्लङ्ग छ। त्यसै बिचमा पनि उहाँ चाहिँ एउटा महिला नेत्री भएर अहिले जनजातिको तर्फबाट एउटा गुरुङ समुदायबाट नै आइरहनु भएको छ। त्यसले गर्दा हामी एकदमै गर्वित छौँ र उहाँको कार्यकाल एकदम सफल होस् भनेर कामना पनि गर्न चाहन्छु। र ती बिचमा महिला विशेष गरेका कामहरूको पनि हामी केही सुन्न चाहन्छौँ। र हङकङमा भइरहेका गतिविधिहरूमा अब एकदमै नजिक भएर अस्ति नेपालमा पनि उहाँसँग भेटघाट भएको तस्बिरहरू साझा गर्नुभएको थियो हाम्रो अध्यक्ष के अरे टिका गुरुङज्यूले। त्यसै गरी हङकङमा पनि अब अहिले तपाईँहरू धेरै नजिक भएर हिँडिरहनु भएको सन्दर्भमा हङकङका धेरै कुराहरू तपाईँले थाहा पाइसक्नुभयो भन्ने कुरा मलाई लागेको छ। र अहिले चाहिँ अब हामी एकदम छोटो बसाइरहेको हुनाले मैले धेरै समय लिन चाहिनँ र हजुरको चाहिँ यहाँको बसाइ एकदमै राम्रो होस् भन्न चाहन्छु र हामी आवश्यक परिरहेमा एकपल्ट हामी जोडिने नै रहनेछौँ। सामाजिक सञ्जालले एकदम नजिकै बनाइरहेको छ र आजको यो भेटघाट कार्यक्रममा केही बोल्ने हङकङ नेपाली महासङ्घको तर्फबाट राख्ने मौका दिनुभयो, त्यसको लागि आयोजक साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र एउटा खुसीको कुरा सेयर गर्न चाहन्छु, अब खास त यहाँ सेयर गरेको थिएन। नेपाली जनसम्पर्क समितिको एउटा महिला फोरम अन्तर्राष्ट्रिय स्तरमा बनेको रहेछ, त्यसमा पनि मलाई चाहिँ एउटा सल्लाहकारको रूपमा सल्लाहकार टिम मेम्बरको रूपमा राखेको रहेछ। त्यसको लागि पनि म हाम्रो केन्द्रीय नेपाली कङ्ग्रेसलाई धेरै धन्यवाद दिन चाहन्छु र thank you so much. तपाईँहरू सबैजनालाई चाहिँ एकदमै धेरै हङकङको बसाइ राम्रो होस् चाहन्छु र एकदम thank you so much र जय नेपाल, नमस्ते, धन्यवाद।
आदरणीय रिता गुरुङज्यूलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। हङकङ नेपाली महासङ्घको अध्यक्ष हुनुहुन्छ र पद लुकाउने यहाँ कुनै समस्या त छैन होला, किनभने कुनै पनि सामाजिक संस्थामा हुँदा पदहरू लुकाउने त, उदाहरणको लागि म नेपाली जनसम्पर्क समिति युकेमा उपाध्यक्ष थिएँ अनि एनआरएनए युकेको पनि महासचिव थिएँ। अनि एनआरएनएमा हुँदा चाहिँ अरू राजनीतिक पार्टीहरूको चाहिँ पदहरू देखाउनु हुँदैन भनेर मैले 2 वर्ष मेरो उपाध्यक्ष पद लुकाएर बल्ल देखाउँदैछु। मेरो एनआरएन युकेमा कार्यकाल सकेर अनि यहाँ आएपछि अनि उता छोडेर आएछु। त्यो एउटा प्रसङ्ग सुनाउन चाहेँ। अनि ओके, आज हामी मैले अघि हाम्रो पत्रकार महोदय, फोटो पत्रकार हाम्रो आश गुरुङ एचके दर्पणबाट आउनुभएको छ। अघि मैले भुलेछु, कर्मीको घर बाङ्गो हुन्छ भन्छ। प्रमुख अतिथिज्यू आफै सञ्चारकर्मी, कार्यक्रम सञ्चालक आफै सञ्चारकर्मी, तपाईँलाई भुलेछौँ है। आश भाइ हङकङ एचके दर्पणबाट लाइभ पनि गइरहेको होला। यसो भन्दा हाम्रो आज मन्तव्यको सङ्ख्या धेरै छैन मन्तव्य दिनेहरूको। म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी को वर्तमान सचिव आदरणीय टीका गुरुङ दिदी राधिका ज्यूलाई दुई शब्द आएर बोलिदिनु होला। नारी दिवस सप्ताह परेर पनि हो कि के होस्, नारीहरू ठ्याक ठ्याक आइदिनु भएको छ आज, सहभागिता पनि राम्रो छ दिदी।
नमो
नमस्ते, जय नेपाल। सबैलाई कार्यक्रम सञ्चालकज्यूलाई धेरै, महामन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज नेपाली जनसम्पर्क समिति हङकङबाट राति हाम्रो माननीय सरस्वती गुरुङज्यूको सँग चाहिँ उहाँसँगको रात्रि भोज तथा परिचयात्मक कार्यक्रममा चाहिँ सभाध्यक्ष गरिराख्नुभएका अध्यक्ष शैलेन्द्र बोगटीज्यू, त्यसै गरी प्रमुख अतिथिमा माननीय हाम्रो सरस्वती गुरुङज्यू र मेरो भाइ राज गुरुङ पत्रकार महासङ्घका सदस्य पनि हुनुहुन्छ, उहाँ वरिष्ठ पत्रकार भनेर पनि चिनिन्छ। र आज विशेष दिन, एकदमै राम्रो दिन जुरेको छ। नाम पनि एकदमै आदरणीय काका देव गुरुङ जनसम्पर्कको सल्लाहकार, त्यसै गरी देवराजन भाइ जनसम्पर्कको सल्लाहकार, दुवैजनाको जन्मदिन एकै दिनमा परेको रहेछ। उहाँहरू दुवैजनालाई पनि मैले यसै स्टेजबाट एकदमै जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हलमा उपस्थित सम्पूर्ण जनसम्पर्कका अध्यक्षहरू र सबै कार्य समितिहरू सबैमा फेरि पनि नमस्कार भन्न चाहेँ। र मैले धेरै बोलिराख्नु पर्ने कुरा खासै केही पनि छैन। र गैरआवासीय नेपाली सङ्घ हङकङ महिला विभागका महिला संयोजक कविता गुरुङ र नेपाली महिला सङ्घ हङकङको अध्यक्ष म लगायतको हाम्रो टिमले चाहिँ 115औं अन्तर्राष्ट्रिय नारी दिवस मनाउने क्रममा जुन त्यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ गण्डकी प्रदेशका सांसद मान्य सरस्वती गुरुङलाई हङकङमा चाहिँ जुन चाहिँ हामीले निमन्त्रणा गरेको थियौँ, यस निमन्त्रणलाई स्वीकारेर आउनु भएको छ। र हिजो मात्रै हामीले कार्यक्रमलाई हङकङमा बसोबास गर्नुभएका र विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्वको अगाडि चाहिँ हामीले भव्य रूपमा कार्यक्रम सफल भएको छ। यो साथ सपोर्टको लागि पनि सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै म धेरै नबोलिकन हाम्रो माननीयज्यूबाट, आजको प्रमुख अतिथिज्यूबाट नै हामीले धेरै कुराहरू सुनेछौँ र कार्यक्रम अनुसारकै केही हामीसँग चाहिँ प्रश्न भएमा फेरि पनि प्रश्न गर्नेछु भन्दै फेरि पनि मैले धेरै नबोलिकन यो मौकाको लागि जनसम्पर्क समितिलाई हृदयदेखि धन्यवाद दिँदै मेरो आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद। जय नारायण, जय नेपाल। Thank you.
जय नेपाल दिदी। झुकेर त भन्नुभएको होला होइन। एनआरएनआइसीसी का सचिव आदरणीय सूचना सञ्चार तथा प्रचार विभागको केन्द्रीय सदस्य हुनुहुन्छ आदरणीय राजबहादुर गुरुङज्यू। हजुरले पनि नेपालदेखि केही पोकाहरू लिएर आउनु भएको छ, पोकाहरू त नभनौँ, केही मायाको कोसेली शब्दहरू हजुरले यो मञ्चमा आएर आफ्नो शब्द राखी, दुई शब्द राखिदिन अनुरोध गर्दछु पार्टीको तर्फबाट, आफ्नो तर्फबाट।
धन्यवाद हाम्रो नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति हङकङका महामन्त्रीज्यूलाई, विश्व लिम्बूज्यूलाई, खुसी लिम्बूज्यूलाई, आजको यस कार्यक्रमका सभापति तथा जनसम्पर्क समिति हङकङका सभापति हाम्रो शैलेन्द्र बोगटीजी, कार्यक्रममा उपस्थित हुनुभएका आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महासमिति सदस्य, पार्टीबाट निर्वाचित सांसद, गण्डकी प्रदेशका सभासद मान्य सरस्वती गुरुङज्यू र जनसम्पर्कसँग सम्बन्धित विभिन्न सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, एनआरएनसँग सम्बन्धित विभिन्न तहमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो रात्रिभोज कार्यक्रममा नेपाली जनसम्पर्क समिति हङकङले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्तै खुसी लागेको छ, अत्यन्तै हर्ष विभोर भएको छु। र हामीहरू वास्तवमा चाहिँ के भने म नेपाली काङ्ग्रेसको प्रचार विभागको केन्द्रीय सदस्य। हाम्रो कार्यक्रम चाहिँ अब देशभरि चलिरहेको छ। अहिले सातै प्रदेशमा पार्टीले गरेका 46 सालको परिवर्तनपछि गरेका गतिविधिहरूलाई चाहिँ जनता समक्ष कसरी लैजाने भन्ने बारेमा चाहिँ हामीले देशभरिमा सातवटै प्रदेशमा हामीले कार्यक्रमहरू अहिले गरिरहेका छौँ। 2 गते हाम्रो पोखरामा पनि हुँदैछ गण्डकी प्रदेश स्तरीय। कि नेपाली काङ्ग्रेसले हरेक परिवर्तनमा, अघि नै चाहिँ रिता भाउजूले भनिसक्नुभयो, हरेक परिवर्तनमा चाहिँ योगदान दिएको छ। नेपालको जेठो पार्टी हो र चाहिँ डेमोक्रेसीको एउटा मसिया हो, गरे यसैले गर्छ भन्ने चाहिँ भरोसा, आशा, विश्वास हरेक चाहिँ मानिसमा चाहिँ छ। तर यसका सञ्चालकहरू नि भन्ने प्रश्न पनि छ अहिले। तर मलाई के लाग्दछ भने अहिलेको समयमा हिजो हाम्रो अनौपचारिक कुरा पनि भएको थियो, यो औपचारिक कुरा कार्यक्रममा भन्न मिल्दैन, तापनि अब भन्ने तपाईँहरू फेरि मेरो आफ्नै इष्टमित्र पनि भएको नाताले म भन्न पनि चाहन्छु कि बीपी कोइराला नै उठेर आएको भए पनि अहिलेको समयमा या चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ मदन भण्डारी नै चाहिँ आउनुभएको भए तापनि अहिलेको समयमा अलिकति अप्ठ्यारो नै छ। र यसको मतलब यो होइन कि नकारात्मक तरिकाले चाहिँ हामी जान हुँदैन। हाम्रो पार्टी सभापति श्रद्धेय शेरबहादुर देउवाज्यूले भन्नुहुन्छ हामीलाई कि बोल्नेहरूले बोल्न दिनु, हामीले काम गर्न छोड्नु हुँदैन, हाम्रो आफ्नो धुन छोड्नु हुँदैन, हाम्रो चाहिँ जुन डेमोक्रेसी पना छ, हाम्रो प्रजातन्त्रप्रति जुन गहिरो चाहिँ लगाव छ, त्यसलाई चाहिँ हामीले त्यहाँबाट हामी विचलित हुन हुँदैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। सत्य पनि यही हो। हामी चाहिँ कतिपय चाहिँ मैले चाहिँ मेरो पार्टीको चाहिँ महासमिति सदस्य, पार्टीको सांसदलाई उहाँलाई बदखुवाई गर्न पायो भने, उहाँलाई जिस्काउन पायो भने, उहाँलाई चाहिँ के भन्छ तलब पारेर चाहिँ कुरा गर्न पायो भने म खुसी हुन्छु, अथवा मेरो सभापति शेरबहादुर देउवालाई चाहिँ गाली गर्न पायो भने म खुसी हुन्छु। यसरी त चल्दैन नि त हजुर। गरेको क्रियाकलाप के हो त्यसमा चाहिँ जानु पर्यो। हाम्रो हरेक, मैले पार्टी सङ्गठनको साथीहरूलाई भनेको, अन्य शुभचिन्तकहरू उहाँहरूले त योगदान दिनुभएको नै छ। त्यसो भएको हुनाले हामीले चाहिँ यो समय चाहिँ एकदमै छोटो छ, कुरा चाहिँ धेरै छ, तैपनि के भन्छ यो संक्षिप्त कार्यक्रममा केही हाम्रो पार्टीले जसरी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय जगतमा, खास गरी अन्तर्राष्ट्रिय मञ्चहरूमा जुन चाहिँ आफ्नो एउटा अडान प्रजातन्त्र, डेमोक्रेसी होइन र चाहिँ राष्ट्रियता चाहिँ सम्बन्धी जुन चाहिँ अडान लिएको छ, यो अडानले आज चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि नेपाली काङ्ग्रेसप्रति आशा र भरोसा र विश्वास लिएको छ। र चाहिँ आज यो जनसम्पर्क समितिमा पनि तपाईँहरू जस्तै विदेशमा रहनुभएका विविध कारणले चाहिँ विविध चाहिँ होइन कारणले चाहिँ यहाँहरू चाहिँ यहाँ आउनुभएको छ, कोही रोजगारको सिलसिलामा, कोही व्यापार व्यवसायको सिलसिलामा, तर पनि तपाईँको मन, तपाईँको चाहिँ भावना र चाहिँ तपाईँका चाहिँ हरेक क्रियाकलापहरू आफ्नै गाउँठाउँमा, आफ्नै देशमा, आफ्नै भूमिमा चाहिँ छ भन्ने कुरो चाहिँ मलाई चाहिँ विश्वास छ। र यहाँहरूले चाहिँ मैले यहाँ देखिरहेको छु, धेरै मानिसहरू देखिरहेको छु, एउटाको नाम लिँदाखेरि चाहिँ समस्या पर्न सक्छ, अर्को छुट्न सक्छ। त्यसो भएको हुनाले सबैजना जो जो यहाँ चाहिँ उपस्थित हुनुहुन्छ हजुरहरूको चाहिँ योगदान चाहिँ अत्यन्तै सराहनीय छ। कि त्यसो भएको हुनाले एकदम टाइम छैन, त्यसो भएको हुनाले आजको यो कार्यक्रममा यहाँ हङकङमा लामो समयपछि म यहाँ आउने मौका पाएँ। यो चाहिँ हामी नेपाली महिला सङ्घ हङकङ र चाहिँ NRNA महिला समिति हङकङले आयोजना गरेको अन्तर्राष्ट्रिय 115औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा यहाँ मान्यज्यू सहितको चाहिँ हामी आउने अवसर प्राप्त भएको थियो र त्यही अवसरको समयमा फेरि चाहिँ हाम्रो सभापतिज्यूसँग चाहिँ कुराकानी भयो र चाहिँ हाम्रो यसरी चाहिँ हामीहरू चाहिँ कुराकानी भइकन आज चाहिँ यहाँहरूसँग भेट्ने अवसर पायौँ र चाहिँ एकदमै खुसी लागेको छ। यहाँहरूले चाहिँ यहाँ गर्नुभएको छ। यहाँहरूमाथि आइपर्ने व्यक्तिगत होस् या सामाजिक होस् या सङ्गठनको विषयमा आइपर्ने विषयहरूमा चाहिँ नेपाली काङ्ग्रेस व्यक्तिगत रूपमा म आफै राजबहादुर गुरुङ र चाहिँ सिङ्गो गण्डकी प्रदेश हाम्रो मान्य सांसदज्यू सधैँ सधैँ यहाँहरूको साथमा हामी रहेको विश्वास दिलाउँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय राजबहादुर गुरुङज्यू, नेपाली काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागका केन्द्रीय सदस्यज्यू, आजको विशिष्ट अतिथि हुनुहुन्छ। उहाँलाई धन्यवाद दिँदै अब हामी सिधै प्रमुख अतिथिज्यूलाई सुन्नेछौँ। उहाँलाई यहाँ मञ्चमा बोलाउनुभन्दा पहिले नेपाली महिला सङ्घ हङकङ र NRNA महिला फोरमलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी नेपाली जनसम्पर्क समिति हङकङको तर्फबाट पनि हामीले यो उहाँलाई मञ्चमा ल्याउने मौका पायौँ। अनि बाई the way, यो पटक चाहिँ तपाईँहरूले NRNA महिला हङकङ महिला फोरम र नेपाली महिला सङ्घले चाहिँ जनताकी छोरीलाई ल्याउनु भयो। धेरै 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 धन्यवाद। उहाँ नेपाली काङ्ग्रेसको नभए उहाँको ठाउँमा यदि अरू कुनै पार्टीको सांसद आउनुभएको भयो भने हामी खुसी नै हुन्थ्यौँ। किनभने पोहोर साल मैले एउटा दह्रो स्ट्याटस लेख्थेँ, हजुरलाई याद छ कि छैन होइन। अनि पछि त्यो मेरो स्ट्याटसको कारणले क्यान्सल भएको त होइन होइन, अरू नै कारण थियो, तर मैले पनि जसनिया मन बनाएँ। योपालि जनताकी छोरी ल्याउनु हो। नेपाली काङ्ग्रेस महासमिति सदस्य, पार्टी नेत्री, गण्डकी प्रदेश सभा सांसद, आजको कार्यक्रमको प्रमुख अतिथि माननीय सरस्वती गुरुङज्यूलाई प्रमुख अतिथिको रूपमा यस मञ्चमा आएर आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
Thank you महामन्त्रीज्यू केसी लिम्बूज्यू, धेरै धेरै। ए फेरि चेकिनुहुन्छ होला नि। जनसम्पर्क समिति हङकङका सभापति र यस कार्यक्रमका सभाध्यक्ष प्रिय युवा नेता शैलेन्द्रजी, त्यसै गरी केन्द्रीय प्रचार विभागका केन्द्रीय सदस्य राजबहादुर गुरुङजी, आज शुभ जन्मदिन पर्नुभएको आदरणीय दाईहरू देव दाई र राजन दाई लगायत प्रोटोकल स्थापित भइसकेको छ आदरणीय नेतागणहरू, सम्पूर्ण मेरो तर्फबाट हार्दिक हार्दिक जय नेपाल टक्राउँछु। सबैभन्दा पहिला तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, शैलेन्द्रजी लगायत सबै यो सिङ्गो टिमलाई जसले मनबाट नै एउटा नेपालको लागि सोच्नु भएको छ, नेपालीको लागि सोच्नु भएको छ। तमाम तपाईँहरू सम्पूर्णलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद। तपाईँहरूको कारणले आज म जनसम्पर्क समिति जो गण्डकी प्रदेशको सांसद र नेपाली काङ्ग्रेसको एउटा सच्चा सिपाही बीपीको सच्चा अनुपालकको रूपमा तपाईँहरूको माझमा म यहाँ आउन पाएँ। सभापतिज्यू लगायत सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ मार्च महिना सबै नारी दिवस नै हो। यो महिना एकदमै नारीहरूको लागि भएको कार्यक्रम हो। अघि नै महामन्त्रीज्यूले भनिसक्नु भएको छ, नारी दिवसको अवसर पारेर जुन नेपाली महिला सङ्घ हङकङ र गैर आवासीय जुन महिला सङ्घ एनआरएनए हङकङले आयोजना गरेको कार्यक्रममा म आइपुगेँ। त्यही मार्फत चाहिँ यहाँ धेरै कार्यक्रमहरू आउने अवसर पाइयो। आज अझ दोस्रो दिनमै हामीले नै कङ्ग्रेसको एउटा हाँगाको रूपमा, कङ्ग्रेसको एउटा राम्रो एउटा हाँगाको रूपमा देखिने जनसम्पर्क समिति, त्यसमा पनि हङकङ भन्ने बित्तिकै धेरै देशहरू बलिया छन् जनसम्पर्कमा। अझै हङकङ चाहिँ जनसम्पर्क समितिमा सबैभन्दा राम्रो र हाम्रो हो भन्ने बुझाइ नेपालमा बस्ने नेपाली काङ्ग्रेसमा कर्म गर्नेहरूको बुझाइ र ठम्ब्याइ छ। त्यो भरोसा र विश्वास मैले पनि गरेको छु। तपाईँहरू सबैलाई धेरै बधाई छ। आज एउटा मूल घरमा आएको छु म, प्रवासमा रहेर पनि आफ्नै कङ्ग्रेसको घरमा आइपुगेको छु। महामन्त्रीज्यूले भनिसक्नु भएको छ सर्वदलीय उपस्थिति छ भनेर, मलाई खुसी लागेको छ। कङ्ग्रेस सधैँ सर्वपक्षीय सर्वदलीय रूपमा चाहिँ उसले विश्वास गरेको हुन्छ। र तपाईँले भन्नुभयो नेपालको स्थिति अहिले के के छ भनेर पक्कै पनि सुन्न चाहनु भएको छ। तपाईँले नेपालमै गर्नुभएको योगदान, तपाईँले यहाँ आएर प्रवासमा रहेर पनि गर्नुभएको योगदानको म एकदमै मुक्त कण्ठले सम्मान पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै भन्न चाहन्छु, विभिन्न कालखण्डमा, विभिन्न इतिहासको कालखण्डमा धेरै कुराहरू आए, धेरैलाई काङ्ग्रेसले काँध थाप्यो, तर एक पटक होइन, दुई पटक होइन, धेरै पटक भइसकेपछि कङ्ग्रेसले आफ्नै आफ्नै सिद्धान्त आफ्नै बाटोमा अगाडि बढ्नु परेको छ। आज नेपालमा धेरै कुराहरू आएको छ। सामाजिक सञ्जालमा तपाईँ देख्नुभयो होला, कहिले कसको पछाडि हुल, कहिले कसको पछाडि हुल देख्नुभयो होला। कोहीले मिसन 84 भनेका छन्, कसैले के भनेका छन्, तर कङ्ग्रेसको चाहिँ मिसन नेपाल हो। यो कुरा चाहिँ तपाईँले बुझ्नु, किनभने मिसन 84 हामीलाई चाहिँदैन, मिसन 74 चाहिँदैन, मिसन 79 चाहिँदैन। हाम्रो मिसन भनेको मिसन नेपाल हो, मिसन नेपाली हो। हामीले नेपाललाई बनाउन सक्यौँ भने कङ्ग्रेस आफै बन्छ, कङ्ग्रेस नै आफै सिङ्गो नेपाल हो भन्ने हाम्रो बुझाइ छ। त्यसैले पनि म तपाईँहरूको अनुरोध, तपाईँहरूको सल्लाह, तपाईँहरूको अनुभव मैले बुझ्न चाहेको छु। हङकङ मैले देखेँ, तर तपाईँले भोग्नु भएको छ। प्रवासलाई मैले देखेको छु, तपाईँले भोग्नु भएको छ। त्यो भोगाईको अनुभव आज नेपाली काङ्ग्रेसलाई, सिङ्गो नेपाललाई आवश्यक छ। त्यसैले मेरो अनुरोध छ तपाईँहरू सबैलाई, यो मार्च महिना पनि भएको हुनाले सधैँ हामीले welcome to motherland भनिन्छ। तपाईँहरू नेपाल आउनुहुँदा कहिले पनि welcome to fatherland भनिँदैन, किनभने मातृभूमिसँग महिलाहरू पनि जोडिएको छ, यो ब्रह्माण्डसँग धरतीसँग नारीहरू जोडिएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिएको उपज हो, तपाईँहरूको चेलीबेटी हो। होला म आज एउटा भूमिकामा छु, तर म आज तपाईँहरूको अगाडि एउटा सांसद, एउटा नेताको रूपमा भन्दा पनि तपाईँहरूको आफ्नो मान्छे भएर उभिन चाहन्छु। त्यसरी नै बुझिदिनु होला। मैले अघि नै सभापतिज्यूलाई पनि महामन्त्रीज्यूलाई पनि मैले भनेको थिएँ, औपचारिक भन्दा पनि हामी खुलेर कुरा गरौँ, बहस गरौँ। तपाईँहरूको अनुभव मलाई खाँचो छ। आज गण्डकी प्रदेश मात्र होइन, तमाम 3 करोड नेपालीमा 54% जनसङ्ख्या छ महिलाहरूको। सिङ्गो नेपाली महिलाहरूको रहरहरू, सिङ्गो नेपालीहरूको उत्थानको लागि तपाईँहरूको अनुभवको खाँचो छ मलाई। नीति निर्माण गर्ने ठाउँमा पोलिसी मेकिङको रूपमा, पोलिसी मेकरको रूपमा आज म गण्डकी प्रदेशमा छु, तर सातै प्रदेशको प्रतिनिधित्व, सातै प्रदेशको अनुभवहरू मलाई खाँचो छ। अझै प्रवासमा रहेको जनसम्पर्क समितिहरूको मलाई तपाईँहरूको अनुभवको त यति धेरै आवश्यकता छ। त्यसैले मेरो कुरा भन्दा पनि तपाईँहरूको कुरा, केही कुराहरू सुन्न पाए अझ म आभारी हुने थिएँ। र यही बिचमा भन्न चाहन्छु, अघि भर्खरै राजबहादुर गुरुङले भन्नुभयो जस्तै केही हल्ला खल्लाहरू तपाईँहरूले पनि सुन्नुभएको छ एक दुई दिन अगाडि। यस्ता हल्ला खल्लाहरू भइरहन्छ, धेरै आए धेरै हराए बिचमा, र कङ्ग्रेस दुबो जस्तै हो, मौलाइरहन्छ, अजर छ। यो चाहिँ कङ्ग्रेसीहरू निरन्तर रूपमा अगाडि बढिराख्ने हो नेपालको र नेपालीको लागि। त्यसैले पनि तपाईँहरू यस्ता हल्लाहरूले कहिले पनि नडगाउनु होला, तपाईँहरू कहिले पनि यो हल्लाहरूको पछाडि नलागिदिनु होला, लाग्नुहुन्न खासमा, तर अरू युवा पङ्क्ति, अरू मान्छेहरू लाग्नु भएको छ भने पनि सम्झाइदिनु होला। कहिलेकाहीँ कङ्ग्रेसीहरू कस्तो हुन्छन् भने पानी परे पनि भोट हाल्नु नगइदिने, अरू जान्छन् नि भनेर। कहिलेकाहीँ आफूले बुझेको कुरा नि बुझ्नुहुन्छ के अरे भनेर नभनिदिने। कदमजङको कुरा आदरणीय सभापति आदरणीय नेता शेरबहादुर दाईले ल्याउनु भयो, कर्णाली, दलित, महिला, त्यसै गरी जनजाति, मधेसी भनेर। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रले गर्दा आज हामी देशभरि नै सबै वर्ग, सबै भूगोल, अघि महामन्त्रीज्यूले भन्नुभएको थियो नि, उहाँ र मेरो कर्म हामी वर्गीय नाता रहेछ। आजले हाम्रो सबैको एउटा वर्गीय नाता रहेछ। सबै खालको सादा फुलबारी भएको छ नेपाल। केही भएको छैन होइन, धेरै कुरा भएको छ। जेडिपीकै कुरा गर्नुहोस्, तपाईँले 46 सालभन्दा अगाडि के थियो? आज गण्डकी प्रदेश साक्षर भइसकेको छ, पूर्ण रूपमा साक्षर भएको छ। आज गण्डकी प्रदेशमा जुन मातृ शिशु मृत्यु दर थियो त्यो न्युनेटल केयर ल्याएका छौँ हामीले। आदरणीय नेता सुरेन्द्रराज पाण्डे मुख्यमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले गुरुङ र मगरको भाषालाई पनि कामकाजीको रूपमा विधेयक पेश गरेर त्यो दिनमा पेश गरेर त्यो दिनको 5 बजेमा काठमाडौँ उडेको छु। त्यसैले सबैको समान अधिकारको लागि, सबैको समान तरिकाको लागि तपाईँलाई लाग्ला गण्डकी प्रदेशमा गुरुङ र मगर बोलिरहँदा अरू कुरा के हुन्छ भनेर, तर मुस्ताङको स्थानीय तहमा त्यहाँ थकाली भाषाको गर्न सकिन्छ। आज गोर्खामा गएर सिन्जाको गर्न सकिन्छ, मधेसमा गएर मधेसीको गर्न सकिन्छ, बागमतीमा नेवार र तामाङको भएको छ। यी सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सम्भव छ। त्यसैले यो व्यवस्थालाई मजबुत गर्न हरेक डेमोक्रेटिक मन भएकाहरूले, मलाई लाग्छ प्रवासमा भएका सबैजना डेमोक्रेट हो, प्रवासमा जति पनि हुनुहुन्छ सबैजना प्रजातान्त्रिक हुनुहुन्छ। तपाईँहरूले यो व्यवस्थालाई मजबुत गर्नको लागि तपाईँहरूको अनुभवको नेपाललाई खाँचो छ। तपाईँहरू पूर्ण रूपमा आउन नसक्नु भए पनि नेपालमा पूर्ण रूपमा त्यहाँ बस्न नसक्नु भए पनि तपाईँ छुट्टीमा एक महिना एक हप्ता जतिको लागि आउनुहुन्छ, एक दिन भने पनि पार्टीको लागि, देशको लागि, नेपाली र नेपालको लागि छुट्याइदिनु होला, मेरो हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र सँगसँगै भन्न चाहन्छु, विकासको अवधारणाहरू धेरै भएका छन्, पर्याप्त छैन। हामीलाई एकदमै धेरै हुटुटी छ, धेरै चाहिएको छ। हाम्रो अर्थतन्त्रको कारणले कोभिड पछि त प्रवासहरूमा पनि निकै गाह्रो छ। बिहान मात्रै आदरणीय दाई सङ्गेल कान्छा दाईसँग कफी खाएको थिएँ मैले। आदरणीय दाई र मामा जो हङकङकै नेतृत्व गरेर, जनसम्पर्कको नेतृत्व गरेर 2074मा म जो पोखरा महानगरको उपमेयर उठेको थिएँ, त्यो बेला आफ्नो मान्छेहरू देख्दा कस्तो छुट्टै खालको तागत आउँदो रहेछ। चुनावको बेला रहस जुन खालको त्यो एकदमै दौडधुप थियो, ठ्याक्क अमरसिंहको त्यो गीता मन्दिरको छेउको प्राङ्गणमा हाम्रो आमसभा थियो। म बोलिरहेको थिएँ, मैले हेर्दा ठ्याक्कै कान्छा दाई, स्याङ्जाले कान्छा दाई र याम मामालाई देखेँ, मेरो तागत बढेर आयो। त्यस्तो हुन्छ चुनावमा होस् या अरू बेला होस्। त्यसैले पनि तपाईँहरूको आशीर्वाद यहीँबाट तपाईँहरू सबैको प्रतिनिधित्व गरेर उहाँहरू जानुभएको थियो। त्यसैले पनि तपाईँहरूको अनुभव, तपाईँहरूको उपस्थिति, तपाईँहरूको शुभकामना, तपाईँहरूको सुझावले चाहिँ हामीलाई एकदमै राम्रो गर्छ। तपाईँहरूले कसैले पनि नकारात्मक कुरो लेख्नु भएको छैन, तर यति बेला देशमा रहने र प्रवासमा रहने केही व्यक्तिहरू यो सामाजिक सञ्जाल छ त्यसमा चाहिँ खालि नेगेटिभ मात्रै लेख्ने गर्नु भएको छ। उहाँहरूलाई सम्झाइदिनु होला, बुझाइदिनु होला, किनभने सके सपारौँ, नसके नबिगारौँ, सके राम्रो गरौँ, नसके चुप्प लागेर बसौँ, होइन, नबिगारौँ भन्ने चाहिँ सिद्धान्त हो। मैले हिजो पनि भनेको थिएँ, हामी विदेश जानु नराम्रो हुँदै होइन, अनुभव बटुल्न। चराचुरुङ्गीहरू त विदेश गएर आउँछन् भने हामी त मानव हो। अहिले विश्वको ट्रेन्ड नै सबभन्दा बढी व्यवसाय चलेको भनेको माइग्रेटको। आज जानुहोस्, युकेका मान्छेहरू युके बस्दैन, जहाँ सहज छ, जहाँ सस्तो छ त्यहाँ बस्छन्। अमेरिकाका मान्छेहरू अमेरिका बस्दैनन्। यो ग्लोबल ट्रेन्ड नै हो। त्यसैले विदेश जानु चाहिँ नराम्रो होइन, तर विदेश आइसक्नु भएपछि, प्रवासमा बसिसक्नु भएपछि तपाईँले दिनुभएको अनुभव त्यो चाहिँ नेपाल र नेपालीको लागि आवश्यक छ। आज एउटा पिएचडी पढेको डाक्टर भन्दा एउटा धारा खोल्न सक्ने प्लम्बरको धेरै आवश्यक छ देशको लागि। त्यसैले तपाईँको त यति धेरै यो सिस्टमेटिक देशमा काम गर्नु भएको छ नि, मैले त देखेँ मात्रै, तपाईँले देखाइदिनु भयो। आज उटिका दिदी कविता फुपूसँग उता लान्ताउ गयौँ हामी बिग बुद्ध, उहाँले देखाइदिनु भयो। मैले आएर खुसी लिम्बूले भन्नुभयो जस्तै गुगल सर्च गरेँ, 264 स्टेप रहेछ त्यहाँ, 354 मिटर हाइटको बुद्ध रहेछ। त्यो बारेमा मैले लेखेँ। सजिलो छ नि अहिले त, एआईले कविता पनि लेखिदिन्छ होइन, गीत पनि लेखिदिन्छ। अहिले गुगलले सबै कुरा जानकारी दिन्छ। त्यसैले त नबुझ्ने तपाईँहरू हुँदै हुनुहुन्न, सबै कुरा बुझ्नु भएको छ। त्यसैले पनि मेरो अनुरोध सबैलाई, तपाईँहरूको अनुभव यति बेला देशको लागि खाँचो छ। नेपाली काङ्ग्रेसको नीति भनेको नै मिसन 84 होइन, मिसन 90 होइन, मिसन नेपाल हो, मिसन नेपाली हो। फेरि एकपल्ट तपाईँलाई अनुरोध गरेँ। तर हङकङमा एउटा खड्केको कुरा, आज युके जाँदा अमेरिका जाँदा हामीले भिपीको के अरे हाम्रो गोर्खा भूपूहरूको स्मारकहरू देखेँ, तर हङकङमा चाहिँ नरहेछ। यसको लागि परराष्ट्रबाट र यहाँको महावाणिज्य दूत मार्फत केही पैरवी मैले पनि गर्नेछु। तपाईँहरूले पनि यो मार्फत पक्कै पनि तपाईँहरूले पनि एउटा पहल गरिदिनु होला, किनकि गोर्खा स्मारक यहाँ आवश्यक छ। यो हङकङ आज यो समुन्नत हुनको लागि हामी धेरै नेपालीहरूको योगदान छ। पहिला आर्मीहरूको थियो, हाम्रो गोर्खाजहरूको थियो भने अहिले खुसी लिम्बू जस्ता युवाहरूको पसिनाले सिंचित हो यो सहर। हङकङले हामीलाई बनाएको होइन कि तपाईँहरूले बनाउनु भएको यो हङकङ। त्यसैले पनि यहाँ गोर्खा स्मारकको पनि एकदमै जरुरी मैले देखेँ, त्यो छैन भन्ने मैले कुरा बुझेँ। त्यसैले तपाईँले यसको पक्कै पनि पहल गर्नुहुनेछ र मैले यसको पैरवी गर्नेछु। हरेक पटक सबै ठाउँमा सेकेन्ड वार हुँदा होस् अथवा फर्स्ट वार हुँदा होस्, जुन खालको नाइटिङ्गलहरूले जुन मलमपट्टि लगाएर त्यति बेला कुनै दल कुनै जात वर्ग नभनिकन अगाडि बढ्नुभयो मदर टेरेसाहरू, त्यसरी नै आज नेपाली काङ्ग्रेस कुन दल कुन वर्ग कुन जात भन्दा पनि नेपालले बनाउनको लागि एकजुट भएको छ, प्रवासमा होस् या नेपालमा होस्। यो सन्देश हामीले सबै जनजनमा, 3 करोड जनजनमा जो जहाँ जहाँ जुन देशमा हुनुहुन्छ त्यहाँ पुर्याउन सक्ने तागत हामी सबैमा हुनुपर्छ र छ पनि। र विशेष गरी हङकङ जनसम्पर्क समितिलाई म हार्दिक अनुरोध पनि गर्दछु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि काममा जानु छ, बिदा नहुँदा पनि यत्रो समय दिएर तपाईँहरू जसरी यहाँ उपस्थित भइरहनु भएको छ, मेरो हृदयबाट नै धेरै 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 धन्यवाद दिन चाहन्छु। र सँगसँगै भन्न चाहन्छु, केही प्रश्नहरू छ भने एकदमै आफ्नै चेलीबेटी सम्झेर तपाईँले भनिदिनु होला। मैले बुझेसम्म जानेसम्म मैले भन्छु, नजानेको कुरा फेरि तपाईँलाई मेल मार्फत पठाइदिन्छु। मैले नबुझेको कुरा पनि हुनसक्छ कहिलेकाहीँ, त्यो चाहिँ म फेरि तपाईँलाई केही दिनपछि उत्तर दिने प्रयास गर्नेछु। केही छ भने सोधिदिनु होला। धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय नेपाल, जय जनसम्पर्क समिति, जय होस्, जय नेपाल।
अतिथि माननीय सरस्वती गुरुङज्यू। हामी सामान्यतया प्रमुख अतिथिहरूलाई चाहिँ ब्ल्याङ्क चेक दिन्छौँ कि जति पनि बोल्नु पाउनुहुन्छ भनेर उहाँले एकदमै गहन कुराहरू छोटो समयमा राखेर गइदिनु भयो। आदरणीय सरस्वती गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। आज अघि मैले एउटा कुरा छुटाएँ, तर इन्टेन्सनली छुटाएका हाम्रो सल्लाहकारहरू देव गुरुङज्यू र देवराजन गुरुङज्यूको त ह्याप्पी बर्थडे हो नै। हाम्रो कार्य समितिका कोषाध्यक्ष मित्र रामचन्द्र विश्वकर्माजीको पनि आज ह्याप्पी बर्थडे हो। अनि उहाँलाई चाहिँ यता नल्याएका हामी समितिको कोही पनि नजाउँ भन्ने सामूहिक सल्लाह भएर, तर एकछिनपछि सभापतिज्यूले सभा विसर्जन गर्नुभएपछि हामी केक निकै ठुलो ल्याउनु भएको छ तिनजना मिलेर होइन, हामी केक काट्छौँ, रमाइलो गर्छौँ। त्योभन्दा अगाडि चाहिँ अहिलेलाई चाहिँ तपाईँहरूसँग केही प्रश्न भए माननीयज्यूलाई भन्नुभयो, यही मौका हो, उहाँले सकेसम्म दिनुहुन्छ कि ए हो टोकन अफ लभ पनि साटासाट छ, हाम्रो समितिको पनि होला। सभापतिज्यू पहिले के गरौँ, टोकन अफ लभ गरौँ कि? ल ओके, हाम्रो समितिको पनि छ होइन? Thank you. अहिले हामी समितिलाई हो होइन। धन्यवाद माननीयज्यू, नेपालदेखि केही आएको जस्तो त लागेको थियो। धन्यवाद। यो दुइटै हो माननीयज्यू। Thank you. ल हाम्रो अफिसमा राख्नेछौँ। पूर्व अध्यक्षज्यू हाँस्दै हुनुहुन्छ। धन्यवाद। हाम्रो एनपिसिसी हङकङको सिल राखिदिनु, हल्नु भएन, उठाइदिनु होला। धेरै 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 धन्यवाद। ल, happy birthday to you, happy birthday to you, happy birthday dear Rajan Dai, happy birthday to you. Dev दाईलाई पनि है। ल, हाम्रो कोषाध्यक्ष आउँदै हुनुहुन्छ रामचन्द्र विश्वकर्माज्यू। Happy birthday to you, happy birthday to you, happy birthday Ramchandra, happy birthday to you. धेरै धेरै धेरै
एउटा सामूहिक फोटो है। रेडी, यता हेरिदिनु होला सबैजनाले। Ready, okay, thank you.
एकछिन त्यहीँ उभिदिनु होला। हाम्रो तमु समाज हङकङका कोषाध्यक्ष आदरणीय भगवती गुरुङज्यूले आफ्नो तर्फबाट या समाज तर्फबाट जस यहाँहरूलाई खदा ओढाएर सम्मान गरिदिने प्रोग्राम पनि छ। आदरणीय भगवती गुरुङज्यूलाई मैले अगाडि बोलाएँ। फोटो चाहिँ मजाले खिचिदिनु होला। अरू पनि प्रोग्राम हुन्छ, उहाँहरूले यस्तो प्रोग्रामहरू आउँदैछ, माननीयज्यूहरूलाई भेट्ने सम्मान गर्ने अवसर अरू ठाउँ पनि छ। आजको को कसको प्रोग्राम छ, आउनु होला अगाडि। ल ताली चाहिँ भव्य रूपमा। अनि माननीय सरस्वती गुरुङज्यू र भगवती गुरुङज्यू चाहिँ सहपाठी पनि हुनुहुन्छ भन्ने चाहिँ थाहा पाएँ, क्लासमेट। त्यही त, कस्तो राम्रो।
अनि हाम्रो सल्लाहकार कस्तो राम्रो। ल धन्यवाद भगवती गुरुङज्यू र कोमल गुरुङज्यू, यथास्थानमा आसन ग्रहण गरिदिनु होला। अनि हाम्रो बर्थडे बोयहरू अनि मानवज्यू अनि विशिष्ट अतिथिज्यू, सभापतिज्यू, यथास्थानमा। ए होइन, हाम्रो छ नि त अनि हाम्रो नेपाली जनसम्पर्क समिति हङकङको तर्फबाट चाहिँ मायाको चिनो छ। सभापतिज्यूलाई दिनु त, उपसभापतिज्यूहरू मैले नै दिउँ। तपाईँहरूबाट जाओस् न, सबै जानुहोस् जानुहोस्। म त ओभर एक्सपोज भइसकेँ कार्यक्रम सञ्चालक त्यसै पनि। उपसभापति ओमराज गुरुङज्यू स्वागत गर्दै हुनुहुन्छ हाम्रो विशिष्ट अतिथिज्यूलाई। अनि ताहिर खान अर्का उपसभापति, हाम्रो प्रवक्ताज्यू। ल ताहिर। हाम्रो पूर्व अध्यक्ष तथा सल्लाहकार आदरणीय मिन गुरुङ दाई पनि आउँदै हुनुहुन्छ खदा लिएर। सम्मान गर्नु। ए हजुरलाई हाम्रो मिन गुरुङज्यू पूर्व सभापति, उहाँ प्रमुख अतिथिज्यूलाई सम्मान गर्दै हुनुहुन्छ दोसल्ला ओढाएर। हो लाइसी पनि, ल लाइसी हो कि के हो, बाहिरदेखि हेर्दा चाहिँ लाइसी जस्तो चेलीलाई। ल ल कस्तो राम्रो, तिहारको पनि थोरै याद आयो। ताली पकाइदिनु। अनि विष्ट यता हाम्रो राजबहादुर गुरुङज्यू आजको विशिष्ट अतिथि हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्दै हुनुहुन्छ हाम्रो मिन दाइले। ल कस्तो राम्रो लाइसी, धेरै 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 राम्रो फोटो। अब चाहिँ हामी मायाको सानो चिनो दिने प्रोग्राम छ नेपाली। एकछिन फोटो पनि खिचौँ हजुरहरू, अलिकति फरक। यो पहिले कस्तो राम्रो, कस्तो राम्रो मायाको चिनो रिताजी।
ल यता हेर्नु होला सबैजनाले है, यता हेर्नुहोस् न हो, सबैजनाले यता हेर्नु होला। वान्स मोर है, सबैजनाले हेर्नु। ल त यता।
पाहुनाहरूलाई सम्मान गर्ने, स्वागत गर्ने क्रम जारी रहेछ, यसलाई जारी नै राखौँ। हाम्रो अघि हाम्रो सल्लाहकार विनयजी एकछिन बाहिर जानुभएको थियो। आदरणीय विनय शाहजी, विनय सर हजुर कता हुनुहुन्छ? आइदिनु पर्यो। हामीले कस्तो पुर्याउँ तपाईँलाई अघि? सुरुमा आउने त तपाईँ हो। कता आयो? आदरणीय विनय शाहज्यू आउँदै हुनुहुन्छ अतिथिहरूलाई स्वागत गर्न। कस्तो राम्रो
के केही छैन। मिसन नेपाल अब राम्रो भयो, चलासी भयो। हिसाबले अहिलेको हिसाबमा सोच्दाखेरि सुविधा सम्पन्न हुनु राम्रो। त्यहाँको पनि यस्तो छ कि रेभेन्यू हट्दै बढ्छ, तीर्थालुको सङ्ख्या ठ्याप्पै बढ्छ। त्यो एउटा पाटो मेन खास अब विकासको हिसाबले चाहिँ त्यो हुनु राम्रो हो। भोट हाल्ने अवस्था पऱ्यो भने चाहिँ मैले चाहिँ यसमै गर्छु। त्यो सानोतिनो कुराहरूमा अल्झिएर उभिएर रोटी रोजीको कुराहरू सोचेर हुँदैन। होला मुनि के उहरू छ गरिरहने उनीहरूको पनि बाटो होला, त्यहाँ हामीले पनि देख्यौँ, म पनि पुगेँ नि त्यहाँ छ मुनि देशहरू पनि तीर्थालुहरू यसो बस्नेहरू गरिरहेछन् हुन त, त्यो बेग्लै कुरा हो। र एज ए होल, एज ए समग्र प्याकेजलाई लियो भने चाहिँ ठिकै जस्तो लाग्छ,
ल, समितिको तर्फबाट एकैचोटि आयो हजुरहरूलाई।
हुनै राम्रो।
अर्कोचोटि झन् सङ्घीय सांसद बनेर आइदिनु होला दिदी। आदरणीय राजबहादुर गुरुङज्यू, हजुरले अझै माथि पार्टीको जिम्मेवारी लिएर आउनु होला अर्कोचोटि। यो फोटो खिचेर चाहिँ कोही पनि नगइदिनु होला। हाम्रो सभापतिज्यूले सभा विसर्जन गर्नुभयो, भरे सामूहिक पनि आउँछ, भरे सामूहिक फोटो पनि खिच्छौँ हामी।
टाढो थियो।
ल एकछिन एकछिन एकछिन, यो सकिहाल्यो।
गायत्रीले एउटा सानो कमेन्ट थियो, गायत्रीलाई
फोटो खिचिहालौँ।
ठिकै छ, ठिकै छ भन्छ।
धन्यवाद, धन्यवाद। हामी फेरि पनि फोटो खिच्नेछौँ लास्टमा। हामी फेरि पनि अर्को चरणमा फोटो खिच्नेछौँ।
पछि दिदी, पछि पछि होइन।
हाम्रो पूर्व सभापति बाजी गुरुङज्यूको पालो रहेछ अब चाहिँ।
होइन, हाम्रो पछि छ क्या, 14मा। होइन होइन, मेरो 14मा छ क्या। म उपस्थित
ल, धेरै धेरै धन्यवाद। टोपी पाउनेहरू सबैलाई बधाई। यहाँ सबैभन्दा राम्रो टोपी देखेको छ मिन गुरुङको शैलेन्द्र बोगटी, खुसी लिम्बू, सबैभन्दा राम्रो टोपी है। टोपी अलि राम्रो चाहिँ पूर्वेलीहरूले नै लाउँछ भनेर पूर्व पश्चिमको कुरा गरे, माफी गर्नु होला, किनभने टोपी चाहिँ ढाका चाहिँ धेरै पूर्वबाट आउँछ र भनेर हो। ओके ओके, हामी अब सुरु गरौँ है। एक दुईवटा टोपी छ, भरे फेरि कन्टिन्यू गरौँ ल। यथास्थानमा आसन ग्रहण गरिदिनु होला पाँचजना हजुर। Thank you दिदी, thank you, thank you. Gandaki प्रदेशबाट आएछ है हामीलाई केही खानेकुरा। ल हजुरहरू उपसभापतिज्यू दाइ हजुर आसन ग्रहण गरिदिनु होला सबै साथीहरू। आजको एनपिसिसी हङकङद्वारा आयोजित रात्रि भोज तथा परिचयात्मक कार्यक्रमको औपचारिक सत्रलाई समापन गरिदिनु हुन म नेपाली जनसम्पर्क समिति हङकङका सभापति तथा कार्यक्रमका सभापति आदरणीय शैलेन्द्र सिंह बोगटीज्यूलाई यस मञ्चमा आएर औपचारिक रूपमा यो सत्र समापन गरिदिनु होला। त्यसपछि हामी केक काट्नेछौँ होइन, केक काट्नुभन्दा पहिले फोटो खिच्छौँ अनि केक खाएर मात्र छुट्टिन्छौँ है। अहिले चाहिँ समापन गरिदिनु होला।
धन्यवाद महामन्त्री खुसी लिम्बुज्यू। नेपाली जनसम्पर्क समिति हङकङले आयोजना गरेको रात्रिभोज तथा परिचयात्मक कार्यक्रमको प्रमुख आतिथ्य स्वीकार गर्न पाउनुभएका गण्डकी प्रदेश सभासद बिजु सरस्वती गुरुङज्यू, त्यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथि दाजु राजबहादुर गुरुङज्यू र ड्यासमा आसीन दाजुहरू देव राजन गुरुङज्यू र देव गुरुङज्यू लगायत आज पाल्नुभएका सम्पूर्णलाई नेपाली जनसम्पर्क समिति हङकङको तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। अघि प्रमुख अतिथि बिजु सरस्वती गुरुङज्यूले भन्नुभएको जस्तो कङ्ग्रेस चाहिँ मिसन 84 अथवा कुनै मिसन 79 मा कुनै पनि ऊ राख्दैन। नेपाली जनसम्पर्क सरी नेपाली काङ्ग्रेसले चाहिँ मिसन नेपालको चाहिँ ऊ राख्छ भनेर हामीलाई एउटा ऊर्जा दिनुभएको छ। दिदीले चाहिँ नेपाली जनसम्पर्क समिति मार्फत दिदी यहाँ आफ्नो परिवारमा आउनुभएको भनेर त्यो जुन अनुभव हामीसँग साट्नुभयो र हामीलाई ऊर्जा दिनुभएको छ। यो जस्तो अघि हामीले हाम्रो जुन आतिथ्यता दिदीहरूलाई हामीले जुन प्रदान गर्यौं र यहाँहरू सम्पूर्णले देख्नुभयो, नेपाली जनसम्पर्क एउटा समिति मात्र नभई एउटा परिवार हो र यहाँ आउनुभएका सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै समयको अभावले गर्दाखेरि आजको यस कार्यक्रम यही विसर्जन गर्ने अनुमति माग्दै विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद सभापतिज्यू। हामी ग्रुप फोटो खिच्छौँ। ग्रुप फोटो खिच्दा चाहिँ अलिकति सबै पनि अस्तव्यस्त हुन्छ कि महिलाहरू अगाडि आइदिनु होला। यहाँ कुर्सी राख्छौँ हामी। यो हटाउँदा एकचोटि समितिका साथीहरू आइदिनुहोस् त, यहाँ अगाडि बसिदिनु होला महिलाहरू, अनि प्रमुख अतिथिज्यूलाई बिचमा राखौँ। यो चाहिँ हटाइदिनु। समितिका साथीहरू आउनु त, समितिका साथीहरू हजुर, ए त्यो पनि सुन्ने त्यसपछि यो हटाइदिउँ त समितिका साथीहरू। यो अगाडिको पानस राखेको कि माइक पक्रिदिनुहोस्, म हटाउँछु। अगाडि चाहिँ